सुनकोशी गाउँपालिका 3 सुन्दर बस्तीका ज्ञानप्रसाद भट्टराईले व्यावसायिक फूल खेती थालेको 4 महिना भयो। वर्षभरिमा 3000 पनि आम्दानी नहुने जमिनमा फूल खेती गरेपछि राम्रो कमाई हुन थालेको छ। भट्टराईले पहिलो लटमा 60,000को फूल बेच्नुभयो।
पहिलो लटमा आधी रोपनी पनि थिएन, त्यति जग्गामा मैले लगाउँदाखेरि 60,000 रुपियाँ कमाएँ। त्यसमा धान उत्पादन भनेको लगभग 3,000 जतिको रेसियोमा हुन्थ्यो, तर मैले त्यसबाट 60,000 कमाउन सफल भएँ।
4 महिना अघि आधा रोपनी जग्गाबाट सुरु भएको फूलखेती अहिले 6 रोपनीमा विस्तार भएको छ। यति बेला बारीमा ढकमक्क सयपत्री फुलेको छ। भारतको कलकत्ताबाट फूल बिउ ल्याएर खेती सुरु गरेको भट्टराईले बताउनुभयो। उहाँले वैदेशिक रोजगारीमा जान राहदानी बनाइसकेका गाउँका 9 जना युवालाई रोजगारी पनि दिनुभएको छ।
हाम्रो साथीहरूलाई चाहिँ म यसको लागि मार्केट पनि सबै हेरिदिन्छु, तपाईँले पनि पुष्प व्यवसाय गर्नुहोस्, यसबाट एकदम राम्रो छ, आम्दानी राम्रो हुन्छ भनेर उहाँहरूलाई मैले गरिसकेपछि 9जना उहाँहरू आफै अहिले स्वरोजगार हुनुहुन्छ। यसमा धेरै लगानी पनि छैन, एउटा बिरुवाको 3 रुपियाँ मात्रै उहाँहरूलाई लिएर उहाँहरूले व्यवसाय सञ्चालन गर्नु लगभग 8-10 हजारमा चाहिँ उहाँहरूले 5-6 रोपनीमा उहाँले विस्तार गर्नुभयो। 6-7 लाख रुपियाँ कमाउनु उहाँहरू कहीँ पनि जानै पर्दैन। यसको चाहिँ मार्केटिङ सबै मैले हेरिदिएको छु।
हाल 18,000 बेनाबाट उत्पादित फूलको माला बनाएर बिक्रीका लागि पठाइएको छ।
हाम्रो यो सुनकोशी गाउँपालिका एकदमै बेस्ट छ यो सयपत्री माला उत्पादनको लागि चाहिँ।
यहाँ उत्पादित फुलहरू चाहिँ कहाँ लगेर बिक्री गर्नुहुन्छ?
पशुपतिमा जान्छ। धेरै क्वान्टिटीमा यसको उत्पादन हुने हुनाले चाहिँ हाम्रो आर्थिक रूपमा मनग्गे आम्दानी हुन्छ। एकवटा मालामा हामीले 30 देखि 40वटा थुङ्गा यसमा खर्चिनुपर्ने हुन्छ। हामीले अहिले सुरुको अवस्थामा नै हामीले 400-500 माला दिनको उत्पादन गरिरहेको छौँ अहिले। र फुलमा एकदमै धेरै राम्रो आकर्षण देखिने, यसको बजार पनि एकदम राम्रो छ।
सुनकोशी गाउँपालिकाको सुक्खा क्षेत्र जहाँ अन्य अन्नबाली तथा तरकारी राम्रो उत्पादन गर्न सकिँदैन, त्यस्तो ठाउँमा भट्टराईले फूल खेती गरेर मनज्ञ कमाइरहनु भएको छ। 27 वर्षका भट्टराई जिल्लाकै पहिलो पुष्प व्यवसायी समेत बन्नु भएको छ। Radhika Budhathoki, CIN radio Siddhababa, Sindhuli.